हुन्छ, यहाँहरू सबैजनालाई आज बिहान प्रभु येशू ख्रीष्टको अति उच्च नाउँमा जय मसीह छ। आज हामी परमेश्वरको वचनबाट केही कुरा हेर्न गइरहेका छौँ। आउनुहोस्, आज हामी परमेश्वरको वचनबाट हामी हेर्नेछौँ। आजको वचनको शीर्षक छ ख्रीष्टमा सबै कुरा सम्भव छ। मर्कुस 9:23मा हामीले हेऱ्यौँ भने येशू ख्रीष्टमा सबै कुरा सम्भव छ भनेर हामीले त्यहाँ पाउँदछौँ। र आज हामी मत्ती 8:1-17 पदसम्मबाट केही कुराहरू परमेश्वरको वचनबाट हामी हेर्नेछौँ। हामी सबैजना मत्तीको पुस्तक 8 अध्यायबाट पढ्नेछौँ। यहाँ यसरी लेखिएको छ, एकजना कुष्ठरोगी निको भएको भनेर शीर्षकमा लेखिएको छ। एक पदमा, उहाँ डाँडाबाट ओर्लिनु भएपछि ठुलो भिड उहाँको पछि लाग्यो। एकजना कुष्ठरोगी उहाँ कहाँ आयो र उहाँको अघि घुँडा टेकी यसो भन्यो, हे प्रभु, तपाईँको इच्छा भए मलाई निको पार्न सक्नुहुन्छ। उहाँले आफ्नो हात पसारेर त्यसलाई भन्नुभयो, उहाँले आफ्नो हात पसारेर त्यसलाई छुनुभयो र भन्नुभयो, म इच्छा गर्छु, तिमी निको भइजाऊ। तुरुन्तै त्यसको कुष्ठरोग निको भइगयो। तब येशूले त्यसलाई भन्नुभयो, कसैलाई नभन्नु, तर जाऊ र आफूलाई पुजारी कहाँ देखाऊ र मोशाले आज्ञा गरेको भेटी चढाऊ र मानिसहरूलाई प्रमाण होस्। येशू कफर्नहुममा बस्नुहुँदा एकजना कप्तान उहाँ कहाँ आएर बिन्ती गर्न लागे। तिनले भने, हे प्रभु, मेरो नोकर पक्षघातले साह्रै दुःख पाएर घरमा ओछ्यानमा परेको छ। उहाँले तिनलाई भन्नुभयो, म आएर त्यसलाई निको पार्नेछु। तर कप्तानले भने, हे प्रभु, तपाईँलाई मेरो घरमा स्वागत गर्ने योग्यको म छैन, तर वचन मात्र बोलिदिनुहोस् र मेरो नोकर निको हुनेछ। किनकि म पनि अधिकारीहरूका अधीनमा छु अनि मेरो अधीनमा सिपाहीहरू छन्। म एकजनालाई जा भन्छु अनि त्यो जान्छ र अर्कोजनालाई आइज भन्छु अनि त्यो आउँछ। मेरो कमारालाई यसो गर भन्छु अनि त्यसले त्यो गर्छ। तिनको कुरा सुनेर येशूले आश्चर्य मान्नुभयो र उहाँको पछि आउनेहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, इजरायलमा पनि यति ठुलो विश्वास मैले भेटाएको छैन। म तिमीहरूलाई भन्दछु, पूर्व र पश्चिमबाट धेरैजना आउनेछन् र अब्राहम र इसहाक र याकूबसँग स्वर्गको राज्यको भोजमा बस्नेछन्। तर राज्यको सन्तान बाहिर अन्धकारमा फालिनेछन्, त्यहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन्। तब येशूले कप्तानलाई भन्नुभयो, जाऊ, जस्तो तिमीले विश्वास गरेका छौ त्यस्तै तिमीलाई होस्। अनि त्यो नोकर त्यही घडी निको भयो। त्यसै गरेर हामी 14देखि 17सम्म पनि हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, रोगीहरू निको भएका। पत्रुसको घरमा आउनु भएपछि येशूले तिनकी सासूलाई ज्वरोले थलिएर पस्रिएकी देख्नुभयो। उहाँले तिनको हात छुनुभयो र ज्वरोले तिनलाई छोड्यो अनि तिनी उठिन् र उहाँको सेवा गरिन्। तब साँझ पर्यो। तब तिनीहरूले उहाँ कहाँ भूत लागेका धेरैजनालाई ल्याए र उहाँले वचनद्वारा नै भूतहरूलाई निकाल्नुभयो र जति बिरामी थिए सबैलाई निको पार्नुभयो। यशैया अगमवक्ताले बोलेको अगमबाणी पुरा हुनलाई यो भएको थियो। उहाँ आफैले हाम्रा दुर्बलताहरू लिनुभयो र हाम्रा रोगहरू उठाइलानुभयो। आमेन। परमेश्वरले यस वचन पढाइ र सुनाइमा हामी सबैलाई आशीर्वाद दिनुभएको होस्। हामीले यो खण्ड सरसर्ती पढ्यौँ र यसबाट हामीले थाहा पाउन सक्छौँ, जब एकजना कुष्ठरोगी कसरी निको भएको छ। येशू ख्रीष्ट कहाँ जब त्यो कुष्ठरोगी आयो अनि उसले भन्यो, हे प्रभु, मलाई निको पारिदिनुहोस् भनेर उसले भित्रबाट इच्छा गर्यो। अनि येशू प्रभुले साँच्चै नै त्यहाँ भन्नुभयो, अनि तिमी निको हुने इच्छा छ भन्दा म इच्छा गर्छु भनेर उसले जुन कुराहरू भन्यो, तब उसको भित्रबाट इच्छा जाहेर गरेको कारणले गर्दा अनि येशूले भन्नुभयो, म इच्छा गर्छु तिमी निको भइजाऊ। जब येशूले निको भइजाऊ भन्ने बित्तिकै त्यहाँ निको भयो। हामी योबाट थाहा पाउँछौँ येशू परमेश्वर हुनुहुन्छ, उहाँमा कुनै कुरा पनि असम्भव छैन। त्यस कारणले सबै कुरा येशू ख्रीष्टमा सम्भव छ। उहाँको बोलीमा शक्ति थियो, उहाँले निको हो भन्नुभयो, त्यहाँ तुरुन्तै निको भयो। अनि तुरुन्तै त्यसको कुष्ठरोग निको भइगयो भनेर 3 पदमा लेखिएको छ। तब येशूले त्यसलाई भन्नुभयो, अनि कसैलाई नभन्नु, गएर यो चाहिँ त्यतिखेर कुष्ठरोग निको भएको हेर्ने त्यो पुजारीहरू थिए। अनि पुजारीहरूलाई आफ्नो रोग देखाउनको लागि येशूले त्यो कुष्ठरोगीलाई भन्नुभयो। अनि ऊ गएर त्यहाँ देखायो र उसले निको भएको कुरा पायो। अनि मानिसहरूलाई यो चाहिँ प्रमाण होस् भनेर त्यहाँ भनिएको छ। त्यसपछि गएर हामीले तल 5 पददेखि तल हेऱ्यौँ भने हामीले के पाउन सक्छौँ भने 5 देखि 13 सम्म कप्तानको विश्वासको कारण उसको नोकर निको भएको हामीले देख्दछौँ। कप्तान एउटा आर्मीको व्यक्ति हो। कप्तानको अन्डरमा सिपाहीहरू हुन्छ। त्यसपछि कप्तान पनि हाकिमहरूको अन्डरमा भएको कुरा हामी यहाँ पाउँदछौँ। र कप्तानले गएर येशू ख्रीष्टसँग भनेको छ, हे प्रभु, मेरो नोकर धेरै लामो समयदेखि पक्षघातको रोगले ओछ्यानमा पस्रिरहेको छ, ओछ्यानमा परिरहेको छ, अनि मेरो नोकरलाई निको पारिदिनुहोस् भनेर येशूसँग कप्तानले बिन्ती गरेको छ। अनि येशूले भन्नुभयो, म पछि तिम्रो घरमा आउनेछु। अनि त्यसपछि कप्तानले येशूलाई भनेको छ, हे प्रभु, मेरो घरमा तपाईँ आउने योग्यको म छैन, मेरो घर छैन अथवा म छैन, तपाईँ मेरो घरमा आउने योग्यको म छैन, त्यस कारणले गर्दाखेरि म पापी हुँ भनेर उसले चाहिँ त्यहाँ प्रस्ताव गरेको कुरा हामी पाउँदछौँ। अनि योबाट हामी थाहा पाउँदछौँ कि कप्तानले आफ्नो पाप स्वीकार गरेको छ, प्रस्ताव गरेको छ। अनि प्रभु येशूलाई घरमा लैजाने योग्यको म छैन भनेर उसले त्यहाँ भन्यो। अनि उसले अनुरोध पनि गर्यो त्यसपछि, तपाईँले यहीँबाट मेरो नोकरलाई निको पारिदिनुहोस् भनेर उसले भन्यो। अनि त्यसपछि येशूले भन्नुभयो, साँच्चै नै इजरायलमा यस्तो विश्वास मैले आजसम्म देखेको छैन भनेर येशूले त्यहाँ अरू मानिसहरूलाई भन्नुभएको कुरा हामी पाउँदछौँ। 10 पदमा तिनको कुरा सुनेर येशूले आश्चर्य मान्नुभयो र उहाँको पछि आउनेहरूलाई भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, इजरायलमा पनि यति ठुलो विश्वास मैले भेटाएको छैन। योबाट हामीले थाहा पाउँछौँ कि कप्तानको विश्वास कति ठुलो थियो। अनि उसले भनेको छ, म पनि कसैको अधीनमा छु, कसैले मलाई आइज भन्छ म जान्छु, कसैले मलाई जा भन्छ म जान्छु। त्यसै गरेर अनि हामीले थाहा पाउँछौँ उसले आफ्नो नोकरहरूलाई पनि सिपाहीहरूलाई भन्छ, आइज भन्दा सिपाहीहरू आउँछन्, जा भन्दा सिपाहीहरू जान्छन्। त्यस्तै गरेर अनि येशूमा त्यो अधिकार छ भन्ने कुराहरू चाहिँ कप्तानलाई थाहा थियो। येशू सबै रोगहरूमाथि महान परमेश्वर हुनुहुन्छ, सबै रोगहरू उहाँले नै निको पार्न सक्नुहुन्छ भन्ने कुरा कप्तानलाई थाहा थियो। त्यस कारणले नै कप्तानले त्यो विश्वास गरेर येशूलाई त्यहाँ अनुरोध गर्यो। अनि येशूले भन्नुभयो, 13 पदमा हामी पाउँछौँ, तब येशूले कप्तानलाई भन्नुभयो, जाऊ, जस्तो तिमीले विश्वास गरेका छौ त्यस्तै तिमीलाई होस्। अनि त्यति नै समय, त्यति नै घडी उसको नोकर निको भयो भनेर यहाँ भनिएको छ। साँच्चै नै परमेश्वरलाई धन्यवाद होस्, परमेश्वरले त्यहाँ अचम्मको काम गर्नुभएको छ। अनि हामी के आज हामीले विचार गर्ने कुरा, हाम्रो विश्वास त्यो कप्तानको विश्वास जस्तै छ त? आज तपाईँ र मैले विचार गर्ने पर्ने कुराहरू छ। हामीले सोचौँ, हामी आफैले आफैलाई भनौँ के मेरो विश्वास त्यो कप्तानको विश्वास जस्तो छ त? अनि साँच्चै नै जब हामीले विश्वास परमेश्वरमा पूर्ण रूपमा गर्दछौँ, परमेश्वरमा कुनै कुरा पनि असम्भव छैन, परमेश्वरमा सबै कुरा सम्भव छ। हाम्रो परमेश्वर सम्भवका परमेश्वर हुनुहुन्छ। 14 देखि 17 पदसम्म त्यहाँ हामीले हेऱ्यौँ भने जब येशू आफ्नो यात्रामा हुनुहुन्थ्यो र पत्रुसको सासूको घरमा उहाँ जानुभयो, पत्रुसको सासू ज्वरोले थलिएर बसेकी थिइन्। अनि येशूले पत्रुसको सासूलाई छुनुभयो, ज्वरोलाई हकार्नुभयो अनि तुरुन्तै उतिखेरै ज्वरो हटिगयो। अनि पत्रुसको सासूले येशूको सेवा टहल गरिन् भनेर यहाँ लेखिएको छ। अनि त्यसपछि 16 पदि तल हामीले हेऱ्यौँ भने अनि यो खबर जताततै फैलिएको छ। अनि मानिसहरूले भूत आत्मा लागेका मानिसहरूलाई त्यहाँ लिएर आए। अनि उहाँले वचनद्वारा नै भूतहरूलाई निकाल्नुभयो, जति बिरामी थिए सबैलाई निको पार्नुभयो भनेर 16 पदमा हामी पाउँदछौँ। जति बिरामी थिए त्यहाँ भएभरका सबै बिरामीहरू ल्याए, सबैजना निको भएको कुरा हामी पाउँदछौँ। त्यस कारणले हामीले यो पदबाट थाहा पाउँछौँ सबैजना त्यहाँ निको भएका छन्। येशूले सबैजनालाई निको पार्नुहुनेछ। अनि यशैया अगमवक्ताले भनेका कुराहरू यशैयाको पुस्तकमा हामी पाउँदछौँ, त्यहाँ पुरा भएको कुरा यहाँ 17 पदमा यसरी लेखेको छ, यशैया अगमवक्ताले बोलेको अगमवाणी पुरा हुनलाई यो भएको थियो।
उहाँ आफैले हाम्रा दुर्बलताहरू लिनुभयो र हाम्रा रोगहरू उठाइलानुभयो। उहाँ आफै येशूले हाम्रा दुर्बलताहरू लिनुभयो र हाम्रा सबै रोगहरू उहाँले निको पार्नु भएको छ, हामीले थाहा पाउँदछौँ। अनि त्यसै गरेर बाइबल धर्मशास्त्रमा हामीले धेरै निको भएका कुराहरू पाउँदछौँ। हामीले हेऱ्यौँ भर्खरै येशूले कसरी अचम्म तरिकाले निको पार्नुभयो ती बिरामीहरूलाई। त्यसै गरेर यूहन्ना 5:1 देखि 9सम्म टाइम हामीले हेऱ्यौँ भने त्यहाँ पक्षाघाती भएको मान्छे निको भएको छ, हामी त्यहाँ पाउँदछौँ। 38 वर्षसम्म बेथेस्दाको जलकुण्डमा त्यहाँ रहिरहेको व्यक्ति, जलकुण्डको नजिक रहेको 38 वर्ष त्यहाँ ऊ निको हुन्छु भनेर कुरिरहेको व्यक्ति जब येशूले त्यहाँ त्यो पक्षघातीलाई भेट्नुभयो र अनि येशूले त्यहाँ छोइदिनु भयो, ऊ निको भएको कुरा हामी पाउँदछौँ। त्यसै गरेर हामीले लुका 8:43देखि 48सम्म हामी पाउँदछौँ। 12 वर्षदेखि रगत बहने त्यो स्त्रीले जब येशूलाई छोई विश्वास साथ अनि ऊ तुरुन्तै निको भएको कुरा पाउँदछौँ। लुका 7:11देखि 15सम्म विधवाको एकमात्र छोरा त्यहाँ येशू ख्रीष्टले जीवित पार्नु भएको छ। मरेको व्यक्तिलाई पनि येशूले निको पार्नु भएको कुरा हामी पाउँदछौँ। त्यसै गरेर हामी मत्ती 9:18, 19 र 25 पदमा याइरसकी छोरी पनि ऊ मृत्यु अवस्थामा थिए अनि येशूले उसलाई जीवित पारिदिनु भएको कुरा हामी पाउँदछौँ। अनि जन्मदैको अन्धो व्यक्तिले दृष्टि पाएको कुरा यूहन्ना 9:1देखि 7सम्म पाउँदछौँ। जन्मेदेखि ऊ अन्धो थियो अनि जब येशूले उसलाई छोइदिनु भयो अनि उसले येशूलाई भनेको छ, ए दाउदको पुत्र, म माथि दया गरिदिनुहोस् भनेर उसले येशूसँग बिन्ती गरेको छ। अनि तिमी के चाहन्छौ भन्दा म देख्न चाहन्छु। अनि येशूले साँच्चै नै उसलाई त्यो देख्ने बनाइदिनु भयो, हामीले त्यसरी पाउँदछौँ। अनि यूहन्ना 11:17देखि 44सम्म त्यहाँ लाजरस भन्ने व्यक्ति, मार्था मरियमको भाइ, ऊ चाहिँ मरेको 4 दिन भइसकेको थियो। अनि उनीहरूले येशूलाई त्यहाँ अनुरोध गरे, बिन्ती गरे। अनि येशूले गएर लाजरसलाई छोइदिनु भयो, लाजरसलाई बोलाउनु भयो। त्यहाँ चिहानमा राखिएको थियो, ए लाजरस तिमी आऊ भनेर बोलाउनु भयो। अनि तुरुन्तै लाजरस कात्रोसहित आयो, ऊ जीवित भएको कुरा हामी पाउँदछौँ। त्यसै गरेर लुका 17:11देखि 19सम्म हामीले हेऱ्यौँ भने त्यहाँ 10 कुष्ठरोगीहरू निको भएको कुरा हामी पाउँदछौँ। त्यस कारणले बाइबलमा धेरैजना येशू यस संसारमा आउँदा निको भएको कुरा पाउँदछौँ र साथै येशूले निको पार्नुभयो र येशूले त्यो अधिकार आफ्ना चेलाहरूलाई पनि दिनुभयो। हामीले पत्रुसले पनि त्यसरी निको पारेको कुरा हामी थाहा पाउँदछौँ। प्रेरितको पुस्तकमा हामीले 3 अध्यायमा हेऱ्यौँ भने त्यहाँ पत्रुसले त्यो जब यरूशलेमको मन्दिरमा मागी बस्ने त्यो जन्मेदेखिको अन्धालाई पनि जब पत्रुससँग त्यहाँ ढोकामा बसेर माग्दै थिए अनि पत्रुसले भने, मसँग सुन चाँदी केही पनि छैन तिमीलाई दिने कुरा, तर मसँग जे छ त्यही दिन्छु, नासरतको येशू ख्रीष्टको नाममा तिमी हिँडडुल गर्न सक भनेर जब पत्रुसले भने, ऊ तुरुन्तै त्यहाँ उठ्यो र हिँडडुल गर्यो, ऊ दगुर्यो, उसको घुँडाहरूमा त्यहाँ बल प्राप्त भयो भनेर भनिएको छ। त्यसै कारणले हामीले थाहा पाउँछौँ त्यो शक्ति परमेश्वरले आफ्ना चेलाहरूलाई दिनुभएको छ। पावललाई हामीले प्रेरित पुस्तकमा हेऱ्यौँ भने धेरै ठाउँमा पावलले जब प्रार्थना गर्थे धेरै रोगी बिरामीहरू निको भएको कुरा हामी थाहा पाउँदछौँ। त्यस कारणले आज हामीले विचार गर्न पर्ने कुराहरू के त्यो कप्तानको जस्तो विश्वास तपाईँ र मेरो छ? आज हामी आफैले आफैलाई प्रश्न गरौँ। हाम्रो परमेश्वर महान हुनुहुन्छ, परमेश्वरले त्यो शक्ति तपाईँ र म सबैलाई दिनुहुन्छ। त्यस कारणले आज हामीले हेऱ्यौँ भने संसार विश्व आज कोरोनाको महामारीमा छ, विश्व त्रसित छ, आज डरै डर त्रासै त्रासले भरिएको अवस्था छ। अनि हामी डराउनु पर्दैन, हाम्रो साथमा परमेश्वर हुनुहुन्छ, परमेश्वरले नै सबै कुरा गर्न सक्नुहुनेछ। हाम्रो विश्वास अनि बाइबल धर्मशास्त्रमा भने जस्तै त्यो रायोको दानो जस्तो विश्वास जब हाम्रो छ भने अनि परमेश्वरले त्यहाँ काम गर्नुहुन्छ। त्यहाँ भनेको छ रायोको दानो जस्तो तिम्रो विश्वास भने डाँडा हटेर जा भने पनि जानेछ। साँच्चै नै हाम्रो विश्वास परमेश्वरमा हुनु पर्यो। जब हामी परमेश्वरमा विश्वास गर्छौँ परमेश्वरले काम गर्नुहुन्छ। अनि भजन सङ्ग्रह 91 हामीले त्यहाँ हेऱ्यौँ भने त्यहाँ पाउँदछौँ, जो परम प्रधानको शरणमा बास गर्छ त्यो मानिस धन्यको हो। अनि त्यो मानिस परमेश्वरले आशिष दिनुहुन्छ। अनि हाम्रा परमेश्वरलाई हाम्रो हृदयमा हामीले निम्ताउँछौँ अनि परमेश्वर हाम्रो हृदयमा आउन चाहनुहुन्छ। हामी हरेक दिन परमेश्वरलाई भन्नुपर्छ, प्रभु तपाईँ मेरो हृदयमा आउनुहोस्, मसँग बास बस्नुहोस्, मलाई सहायता गर्नुहोस्, मेरो हृदयका ढोकाहरू खोल्नेछु। अनि प्रकाश 3:20 हामीले त्यहाँ हेऱ्यौँ भने त्यहाँ येशूले भन्नुभएको छ, हेर म ढोकामा उभिएर घचघच्याउने छु, यदि कसैले मेरो आवाज सुनेर त्यो ढोका खोलिदियो भने म त्यो भित्र पस्नेछु। साँच्चै नै येशूले भन्न खोज्नु भएको त्यो ढोका हो, तपाईँ र मेरो हृदयको ढोका हो। आज काठका ढोका होइन, फलामका ढोका होइन, टिनका ढोका होइन, घरका ढोका होइन, तपाईँ र मेरो हृदयका ढोका हुन्। त्यस कारणले तपाईँ र मैले आफ्नो हृदयको ढोका यदि खोल्यौँ भने प्रभु येशू तपाईँ र म भित्र आउन चाहनुहुन्छ र तपाईँ र मसँगै बस्न चाहनुहुन्छ। यदि हामीले प्रभुलाई आफ्नो हृदयमा राख्यौँ भने हामीले भजन सङ्ग्रह 91 मा भने जस्तै 5 पदमा रातको ठुलो त्रास र दिनमा उडेर आउने बाढीदेखि डराउने छैनन् भनेर भनिएको छ। त्यस कारणले 6 पदमा रातमा फैलने रुढीदेखि न त मध्य दिनमा नाश गर्ने महामारीदेखि डराउने छौ तिमी। हामी कुनै कुरादेखि नि डराउन पर्ने छैन। अनि 10 पदमा भने जस्तै तिम्रो कुनै अनिष्ट हुने छैन, न त तिम्रो घरको वरिपरि कुनै विपत्ति आउनेछ। अनि जसले परमेश्वरलाई आफ्नो वासस्थान बनायो भने भनेर 9 पदमा भनिएको छ, एउटा शर्त यहाँ राखिएको छ, जसले परमेश्वरलाई आफ्नो वासस्थान बनाउनेछ अनि त्यसलाई कुनै प्रकारको अनिष्ट हुने छैन र सबै रोगहरूमाथि उसले विजय प्राप्त गर्नेछ भनेर भनिएको छ। त्यस कारणले आज म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, हामीले साँच्चै नै सोचौँ, विचार गरौँ, हाम्रो परमेश्वर कति महान हुनुहुन्छ, भययोग्य परमेश्वर हुनुहुन्छ। अनि उहाँलाई हामीले आफ्नो वासस्थान बनायौँ भने, हाम्रा हृदयका ढोका खोलिदियौँ भने, सधैँ हामी पश्चातापी हृदय लिएर प्रभुको चरणमा गयौँ भने अनि परमेश्वरले हामीलाई ती आशिष दिनुहुनेछ। कुनै प्रकारको अनिष्ट हाम्रो जीवनमा हुने छैन भनेर भनिएको छ। त्यस कारणले पहिलो कोरिन्थी 3:16 पनि हामी पाउँदछौँ, परमेश्वर चाहिँ हाम्रो हृदयमा वास गर्नुहुन्छ अनि हामी परमेश्वरका पवित्र आत्माका मन्दिरहरू हौँ। त्यस कारणले परमेश्वर हाम्रो हृदयमा वास गर्न चाहनुहुन्छ। जसले परमेश्वरलाई आफ्नो हृदयमा स्थान दिन्छ अनि उसको कुनै पनि अनिष्ट हुने छैन अनि उसले आशिष पाउनेछ। आज तपाईँ र मेरो हातमा आशिष लिने र आशिष गुमाउने तपाईँ र मेरो हातमा छ। आज प्रिय हो, हामी विचार गरौँ, तपाईँ र मैले विचार गरौँ, एकछिन सोचौँ, हाम्रो परमेश्वरलाई के आज हामीले आफ्नो शरणस्थान बनाएका छौँ, आफ्नो वासस्थान परमेश्वरलाई बनाएका छौँ? हामीले आज सोचौँ, आज विचार गरौँ। साँच्चै नै प्रभुले भन्नुभएको छ, म तिमीलाई कुनै रीतिले त्याग्ने छैन, म तिमीलाई कुनै रीतिले छोड्ने छैन, नडराऊ, निरुत्साही नहो, अनि तिमी जहाँ गए पनि म तिम्रो साथमा छु। यहोशू 1:9 पदमा भन्नुभएको छ। त्यस कारणले परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, हामी डराउनु पर्दैन। आज नेपालमा हामीले हेऱ्यौँ भने कोरोनाबाट सङ्क्रमित 2,03,000 भन्दा बढी मानिसहरू सङ्क्रमित भएका छन् अनि 1,170 जनाभन्दा बढीले आफ्नो ज्यान गुमाउनु परेको छ। यस्तो अवस्थामा हामी डराउनु पर्दैन। हाम्रो शरणस्थान परमेश्वर हुनुहुन्छ, परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। त्यस कारणले हामी परमेश्वरमा पूर्ण रूपमा भरोसा गरौँ, पश्चातापी जीवन जिउँ, एकले अर्काको निम्ति प्रार्थना गरौँ, एकले अर्कालाई उत्साह दिउँ। गलाती 6:2 पदमा भने जस्तै एकले अर्काको भार उठाउँ। हामी सबै मिलेर एकले अर्काको लागि प्रार्थना गरौँ, एकले अर्कालाई फोन गरेर हुन्छ, एकले अर्कालाई विभिन्न तरिकाले उत्साह दिएर हुन्छ। हामी एकले अर्कालाई सहायता गरौँ, एकले अर्काको भार उठाउँ अनि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, हामी डराउनु पर्दैन। त्यसै कारणले म अन्तिममा सबैजनालाई यो अनुरोध गर्न चाहन्छु के फेरि पनि म भन्न चाहन्छु, त्यो कप्तानको जस्तो विश्वास तपाईँ र मेरो छ। अनि आज यही प्रश्न गर्दै परमेश्वरको वचन म यहीँ राख्न चाहन्छु। परमेश्वरले हामी सबैलाई आशीर्वाद दिनुभएको होस्। जय मसीह।